आज हामी एउटा धेरै संवेदनशील र वास्तविक विषयमा कुरा गर्दैछौँ। विदेशमा हुने बुवा वा आमाले नेपालमा रहेका आफ्ना छोराछोरीसँग कसरी सम्बन्ध बलियो बनाउन सक्छन्? आज हजारौं नेपाली परिवार टाढिएको जीवन बाँचिरहेको छन्। कोही खाडीमा छन्, कोही कोरिया, जापान, अमेरिका वा युरोपमा। उनीहरू दिनरात पसिना बगाइरहेका छन् आफ्नो परिवारको राम्रो भविष्यको लागि। तर एउटा गम्भीर प्रश्न, के पैसा मात्राले परिवारलाई नजिक राख्न सक्छ? धेरै बच्चाहरूले राम्रो कपडा पाउँछन्, राम्रो स्कुल जान्छन्, तर उनीहरूले एउटा कुरा गुमाइरहेका हुन्छन्, आमा वा बुवाको समय, साथ, माया र उपस्थितिको अनुभूति। आजको यो भाषण दोष लगाउनको लागि होइन। यो सम्बन्ध जोगाउने, मन जोड्ने र परिवारलाई अझ बलियो बनाउने प्रयास हो। नम्बर 1, बच्चाहरूलाई पैसाभन्दा बढी उपस्थिति चाहिन्छ। धेरै अभिभावक सोच्नुहुन्छ, म मेहनत गरिरहेको छु उनीहरूकै भविष्यको लागि। त्यो सत्य हो, तर बच्चाको मनले अर्को कुरा खोजिरहेको हुन्छ। उनीहरू कहिलेकाहीँ यस्तो महसुस गर्छन्, मेरो बुवा मसँग छैन, मेरो आमाले मलाई समय दिनुहुन्न, उहाँलाई काम नै बढी प्यारो होला। बच्चाले महँगो मोबाइल बिर्सन सक्छ, तर आमा बुबासँग बिताएको 10 मिनटको माया जीवनभर बिर्सँदैन। नम्बर 2, नियमित कुराकानी सम्बन्धको अक्सिजन हो। सम्बन्ध टाढाले होइन, मौनताले कमजोर हुन्छ। यदि विदेशमा हुनुहुन्छ भने दिनमा 5 मिनट भए पनि भिडियो कल गर्नुहोस्। केवल पढाइ कस्तो छ मात्र नसोध्नुहोस्, उनीहरूको भावना पनि सुन्नुहोस्। सोध्नुहोस्, आज तिमीलाई के कुराले खुसी बनायो? के समस्या छ? म तिमीलाई धेरै सम्झन्छु। कहिलेकाहीँ बच्चालाई समाधान होइन, सुन्ने मानिस चाहिएको हुन्छ। नम्बर 3, बच्चालाई डर होइन, विश्वास दिनुहोस्। कतिपय परिवारमा यस्तो हुन्छ, फोन गर्दा बच्चा डराउँछ, किनकि सधैँ गाली, तुलना, दबाब, केवल नम्बर र रिजल्टको कुरा। याद राख्नुहोस्, डरले बच्चा टाढा बनाउँछ, विश्वासले नजिक ल्याउँछ। यदि बच्चाले गल्ती गर्यो भने पनि पहिला उसको कुरा सुनौ, उसलाई महसुस गराउँ, जे भए पनि म तिम्रो साथमा छु। नम्बर 4, सानो कुराले ठुलो सम्बन्ध बनाउँछ। सम्बन्ध बलियो बनाउनु ठुलो उपहार चाहिँदैन, सानो कुरा नै धेरै ठुलो हुन सक्छ। जन्मदिनमा आफ्नै आवाजमा शुभकामना, परीक्षा अघि हौसला दिने कुरा, अचानक म तिमीलाई माया गर्छु भन्नु, पुरानो फोटो पठाउनु, बच्चाको कुरामा ध्यान दिएर सुन्नु, यी कुराले बच्चाको मनमा सुरक्षा र अपनत्व दिन्छ। नम्बर 5, पैसा कमाउने क्रममा परिवार नगुमाउनुहोस्। विदेश जाने धेरै अभिभावकको सपना हुन्छ, मेरो बच्चाले दुःख नपाओस्। तर कहिलेकाहीँ पैसा कमाउने दौडमा भावनात्मक दूरी बढ्छ। घर ठुलो बन्छ, तर सम्बन्ध सानो हुँदै जान्छ। बच्चालाई केवल सुविधा होइन, मार्गदर्शन, माया र समय चाहिन्छ। नम्बर 6, बच्चाको जीवनमा सहभागी बन्नुहोस्। टाढा भएर पनि सहभागी बन्न सकिन्छ। उदाहरण, उसको नतिजा हेर्नु, उसले बनाएको चित्र हेर्नु, उसको रुचि बुझ्नु, उसको साथीको बारेमा सोध्नु, उसको सपना सुन्नु, उसँग होमवर्क गर्दा सहभागिता जनाउनु। जब बच्चाले महसुस गर्छ, मेरो बुवा आमा टाढा भए पनि मेरो जीवनमा चासो राख्नुहुन्छ, त्यसले सम्बन्ध झन गहिरो बनाउँछ। नम्बर 7, श्रीमान श्रीमतीको सम्बन्धले पनि बच्चालाई असर गर्छ। यदि घरमा झगडा धेरै छ भने बच्चा भित्रैबाट टुट्न थाल्छ। त्यसैले एकअर्कालाई सम्मान गर्नुहोस्। बच्चाको अगाडि नराम्रो बोल्ने बानी हटाउनुहोस्। परिवारमा शान्त वातावरण बनाउनुहोस्। बच्चाले शब्दभन्दा व्यवहार धेरै सिक्छ। नम्बर 8, बच्चालाई सफल मात्र होइन, खुसी पनि बनाऊ। कहिलेकाहीँ हामी केवल पढाइ, पैसा, करियरमा ध्यान दिन्छौँ, तर एउटा प्रश्न, के बच्चा साँच्चीकै खुसी छ? यदि बच्चा चाहिँ मानसिक रूपमा एक्लो छ भने उसँग सबै सुविधा भएर पनि ऊ भित्रै दुखी हुन सक्छ। त्यसैले उसको भावनालाई महत्त्व दिनुहोस्। उसको कुरा काट्नुभन्दा सुन्नुहोस्। उसको आत्मविश्वास बढाउनुहोस्। नम्बर 9, टाढा भएर पनि माया नटाढियोस्। दूरीले सम्बन्ध तोड्दैन, व्यवस्थाले तोडिन्छ। यदि समय दिनुभयो, माया देखाउनुभयो, सुनिदिनुभयो, सम्झनुभयो भने विदेश र नेपालको दूरी भन्दा पनि मनको दूरी सानो हुन्छ। निष्कर्षमा, प्रिय अभिभावकहरू, तपाईँको सङ्घर्ष महान छ। तपाईँ परिवारको लागि पसिना बगाइरहनु भएको छ, तर याद राखौँ, बच्चाहरूले भविष्यमा तपाईँले कति पैसा पठाउनु भयो भन्ने भन्दा पनि कति माया दिनुभयो भन्ने बढी सम्झन्छन्। उनीहरूलाई केवल राम्रो जीवन होइन, तपाईँको साथ चाहिएको छ। आज एउटा निर्णय गरौँ। व्यस्त समय भए पनि समय दिने, रिसभन्दा माया दिने, आदेशभन्दा संवाद गर्ने, टाढा भएर पनि सम्बन्ध नटाडिने। किनकि अन्तत परिवार भनेको एउटा घर मात्र होइन, एउटा मन हो। धन्यवाद। आजको यो प्रेरणादायी यो वचन तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र न्यू लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। अर्को महत्त्वपूर्ण कार्यक्रममा भेट्नेछु। धन्यवाद।